सम्पूर्ण भक्त तथा श्रोताबिनलाई सुस्वागत गर्दै आजको बसाइमा हामी चर्चा गर्नेछौँ पुरुषोत्तम मास महात्म्य। पुरुषोत्तम मास महात्म्यमा पुरुषोत्तम मासमा पूजा विधि कस्तो रहेको छ त, यसको विशेष चर्चा र परिचर्चा हामी गर्नेछौँ। यसलाई सुरुदेखि अन्त्यसम्म सुन्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। पुरुषोत्तम मास महात्म्यमा पुरुषोत्तम मास महिनाभरि एक महिनासम्म यो मास रहन्छ। यसमा विशेष गरी पुरुषोत्तम भगवानको पूजा कसरी गर्ने, भगवानको मूर्तिको प्राण प्रतिष्ठा कसरी गर्ने विषयमा हामी चर्चा गर्नेछौँ। सुरुमा तपाईँले पुरुषोत्तम मास व्रत बस्दै हुनुहुन्छ भनेदेखि त्यसको पुरुषोत्तम मास व्रतको लागि सुवर्णको प्रतिमा, पुरुषोत्तम मासको प्रतिमा, विष्णु लक्ष्मीको प्रतिमा बनाउनु पर्दछ। त्यस प्रतिमाको प्राण प्रतिष्ठा गर्नुपर्दछ। प्राण प्रतिष्ठा गर्दा चन्दन अक्षता फुल लिएर दायाँ हातमा पुरुषोत्तम भगवानको प्रतिमालाई राखेर तत् विष्णु परमं सदा यस मन्त्र जप गर्नुपर्दछ। 108 यो मन्त्र जप गरिसकेपछि त्यस प्रतिमालाई पुरुषोत्तम मासको जुन प्रतिमा छ त्यस पुरुषोत्तम भगवानको प्रतिमालाई दुध दही घिउमा चिनी सक्खरले स्नान गराउनु पर्दछ र ध्यान गर्नुपर्दछ। पुरुषोत्तम भगवानको ध्यान गर्नुपर्दछ। श्री वत्स चिन्हले चिन्हित वक्षस्थल छातीमा शान्त स्वरूप भएका निलो कमलको पत्र जस्तो कान्ति वर्ण भएका निधारमा परेका तीन मुजाले सुन्दर देखिने त्यस्ता राधिका सहित पुरुषोत्तम भगवानको ध्यान गर्नुपर्दछ। अनि पछि देश कालको उल्लेख गरेर अर्थात् प्रतिज्ञा सङ्कल्प गर्नुपर्दछ। त्यस प्रतिज्ञा सङ्कल्पलाई स्वयं आफैले गरेर पवित्र रहेर षोडशोपचारले भगवान पुरुषोत्तमको पूजा गर्नुपर्दछ। पूजा गर्दा पहिले हात जोडेर भन्नुपर्दछ, हे देव, हे देवेश, हे कृष्ण, हे पुरुषोत्तम, राधाका साथसाथै रहेर तपाईँ यहाँ मैले गरेको पूजालाई स्वीकार गर्नुहोस्। राधिकासहित पुरुषोत्तम भगवानलाई नमस्कार गर्दछु, आह्वान गर्दछु भनी आह्वान गर्नुहोस्। त्यस पछाडि हातमा 3 कुशका टुक्रा समातेर आसनको लागि मन्त्र पढ्नुहोस् अथवा देवेश, हे पुरुषोत्तम, अनेक प्रकारका रत्नहरूले युक्त भएको अर्थात् जडित भएको यो आसन मैले हजुरलाई दिएको छु, यो आसनमा बस्नुहोला भनी कुश चढाउनुहोला। त्यस पछाडि राधिका सहित पुरुषोत्तम भगवानलाई नमस्कार गरेर आसन टक्र्याइसकेपछि अनि त्यसै गरी जल हातमा लिई गङ्गादि समस्त तीर्थहरूबाट नै मैले श्रद्धापूर्वक ल्याएको आनन्ददायी यो जल पाद्यको रूपमा तपाईँको पाउमा चढाउँछु भनी त्यस जल चढाइदिनु होला। अनि अर्घ दिनुहोला। अर्घ दिँदाखेरि गोपीलाई चन्दन दिनका लागि नग्न ग्वालाका घरमा प्रकट हुनुभएको हे हरि, मैले दिएको यो अर्घ राधाले सहित भएर स्वीकार गर्नुहोला भनी अर्घ दिनुहोला। फेरि जल हातमा लिएर हे ऋषिकेश, हे पुराण पुरुषोत्तम, हे प्रभु, राम्रोसित ल्याएको तथा सुवर्णको कलशमा रहेको अथवा तपाईँले जुन कलशमा ल्याउनु भएको छ त्यो कलशलाई सम्झिनुहोला। यो गङ्गाजलले आचमन, यो गङ्गाजललाई मैले आचमन सम्झेर चढाएको छु भनी चढाउनु होला। अब पञ्चामृत लिएर भन्नुहोला कि मैले ल्याएको अर्थात् चढाएको पञ्चामृतले तपाईँ जगतका पालनकर्ता, तपाईँ जगतका पालनकर्ता पुजिएपछि राधाले सहित भएका हे हरि, मेरो कार्य सिद्धि प्राप्त होस्, अर्थात् मैले गरेको कार्यमा सिद्धि प्राप्त होस् भनी स्नानका लागि यो पञ्चामृत चढाउनुहोला। अब पञ्चामृत नै लिएर अर्थात् गाईको दुध, दही, घिउ अनि मह, चिनी मिश्रित पञ्चामृत नै लिएर हे राधिकालाई आनन्द दिनेवाला हे प्रभु, यी वस्तुहरूलाई ग्रहण गर्नुहोला भनी पञ्चामृत चढाइसकेपछि अब जल लिनुहोला, शुद्ध जल, र भन्नुहोला हे योगेश्वर, हे भगवान, हे गोवर्धन पार्वतीपते पर्वतधारी, हे यज्ञका स्वरूप, हे नाथ, हे गोविन्द, तपाईँलाई नमस्कार छ भनी आचमन जल पञ्चामृत चढाइसकेपछि आचमन जल चढाउनुहोला। फेरि स्नानका लागि जल हातमा लिएर मैले तीर्थका नदीहरूबाट बटुलेको गङ्गा जल जस्तै ठन्डा यो स्नानको लागि जल चढाएको छु भनी नमस्कार गर्नुहोला। अब जोडा वस्त्र हातमा लिएर हे देव, सबै इच्छा पूर्ति होस् भन्नका लागि जोडी पीताम्बर मैले भक्तिपूर्वक चढाएको छु। हे सुरसप्तम, हे देवताहरूमा पनि श्रेष्ठ, सर्वश्रेष्ठ, यसलाई ग्रहण गर्नुहोला भनी जोडी वस्त्र चढाउनुहोला। अब जनै हातमा लिएर हे दामोदर, तपाईँलाई नमस्कार छ, यो भवसागरबाट मलाई रक्षा गर्नुहोला भनी चढाउनुहोला। हे पुरुषोत्तम भगवान, यो उपर्णका साथसाथै जनै पनि लिनुहोला भनी जनै चढाइदिनुहोला। अनि चन्दन हातमा लिएर हे सुरेश्वर, यो अत्यन्त मनोहर वासनाले भरिएको रहर लाग्दो श्रीखण्ड चन्दन म हजुरलाई चढाउँदैछु भनी श्रीखण्ड चन्दन चढाउनुहोला। अनि हातमा अनि अक्षता हातमा लिएर हे सुरश्रेष्ठ, हे केसरले रङ्गाइएका अर्थात् केसरीबाट रङ्गित भएको यो अक्षता मैले हजुरलाई भक्तिपूर्वक चढाएको छु, ग्रहण गर्नुहोला भनी चढाउनुहोला। अनि फुलहरू, विभिन्न फुलहरू हातमा लिएर हे प्रभु, मालती आदि नाम गरिएका मौसमी फुलहरू, मौसममा पाइने विभिन्न प्रकारका जात जातिका फुलहरू र तिनका मालाहरू मैले हजुरलाई अर्पण गरेको छु भन्दै फुलहरू चढाउनुहोला र साथै माला पनि लगाइदिनुहोला। त्यस्तै प्रकारले नन्दका छोरा, यशोदाका छोरा भन्दै विभिन्न तरिकाले अङ्ग पूजा गर्नुहोला। तिलले तिल चढाउनुहोला। नन्दका छोरा, यशोदाका छोरा, केसीलाई मार्ने, पृथ्वीको भार उतार्ने, अत्यन्त विष्णुको रूप धारण गर्ने, प्रद्युम्न, अनिरुद्ध श्री कृष्ण, सकल वस्त्र लिने, वाचस्पति, केशव, सर्वात्मा, यी नामहरूले चढाउनुहोला। चन्दन, अक्षता, फुल हातमा लिएर यसरी क्रमैसँग चढाउँदै जानुहोला। नन्दजाय नमः दुवै गोलीगाँठामा चढाउनुहोला। तनाय नमः, केशीसुतनाय नमः, भुभारुत्तराय नमः, अनन्ताय नमः, विष्णुरूपधारिणे नमः, प्रद्युम्नाय नमः, अनिरुद्धाय नमः, श्रीकृष्णाय नमः, श्रीकण्ठाय नमः, वाचस्पतये नमः, केशवाय नमः, सर्वात्मने नमः भनेर विभिन्न अङ्ग अङ्गहरूमा पूजा गर्नुहोला। यस्ता प्रकारले प्रत्येक अङ्गमा पूजा गर्नुहोला। पूजा गरिसकेपछि फेरि चतुर्थान्त केशव आदि नाम गरिएका 24 मन्त्रहरूले पनि पूजा गर्नुहोला। पटकै पछि पहेँला अक्षता सहितले पहेँलै चन्दनले युक्त भएको एक एकवटा फुल हातमा लिएर नच्यातिएको सग्लो फुलले पुरुषोत्तम भगवानलाई चढाउँदै जानुहोला। अनि पछि धूप दीप गर्नुहोला। वनस्पति रसो, वनस्पतिहरूको रसले बनेको तथा खनौरो वासना भएको अति उत्तम वासना आउने अनि राम्रा र सारा देवताहरूलाई मनपर्ने वासना आउने यो धूप ग्रहण गर्नुहोला भनी धूप बालिदिनुहोला र घुमाउनुहोला। अनि बोल्दै बाती पनि घुमाउनुहोला। हे भगवान, तपाईँ समस्त देवताहरूको ज्योति प्रकाश तेज हुनुहुन्छ, उहाँहरूमा अति उत्तम तेज हुनुहुन्छ। आत्मालाई झलझलकार पार्ने हथ लागेको यो बत्ती हो, यसलाई स्वीकार्नुहोला भनी धूप बाती घुमाउनुहोला। त्यस पछाडि नैवेद्य हात पखालेर नैवेद्य चढाउनुहोला। हे भगवान, यो नैवेद्य ग्रहण गर्नुहोला भनी अनि भक्तलाई अचल स्थिर राख्नुहोला, मैले चाहेको वर दिनुहोला भनी चढाउनुहोला। नैवेद्य चढाइसकेपछि शुद्ध जल पिउनको लागि पानी चढाउनुहोला। हे तिनै लोकको रोग व्याधि नाश गर्ने ऋषिकेश सुनको कलशमा राखेर यो गङ्गाजल ल्याएको छु अथवा मैले यो गङ्गाजल ल्याएको छु, यस जलले तपाईँ आचमन गर्नुहोला, मुकुल्ला गर्नुहोला भनी आचमन जल चढाउनुहोला। अब कुनै फल वा बेल हातमा लिएर भन्नुहोला, हे भगवान, श्रीफल भनेको खास अर्थ भनेको बेल भन्ने बुझिन्छ। बेलको फल नभए श्रीफल नरिवलको फल लिएर भगवानलाई सम्झिनुहोला। हे भगवान, मैले यो फल तपाईँको सामुन्नेमा राखेको छु, यसकारण मलाई जन्म जन्ममा सुन्दर फलको प्राप्त होस् भनी बेल फल अथवा नरिवल फल चढाउनुहोला। अब चन्दन जलमा मिसाएर हत्केलामा लिएर हे देव, हे परमेश्वर, कस्तुरी आदिले वासना आउने गरी यो कपुर सहित चन्दन मिलाएको यो जल हजुरलाई चढाउँदैछु भनी चढाउनुहोला। त्यस पछाडि कपुर सहित सुपारीको टुक्रा राखेर अत्यन्त भक्तिभावले भगवानलाई समर्पण गर्नुहोला। तब दक्षिणा हातमा लिएर ब्राह्मणको गर्भमा रहेको अनि अग्निको सुवर्णमय बीज भएको तथा अनन्त पुण्य फल दिने यो सुन हो, यस कारण तपाईँ शान्ति दिनुहोला भनी दक्षिणा चढाउनुहोला। अब निराजन आरती गर्नुहोला। शरदकालमा हुने कमलफुल समान श्याम वर्ण भएका तथा निधारमा तीन मोजा परेकाले अति सुन्दर आकार भएका अनि सबै देवताहरूका स्वामी भइरहेका यस्ता ती राधा सहितका हरिलाई म हरिलाई निरञ्जन गर्दछु, आरती गर्दछु भनी भगवानलाई सम्झिएर आरती गर्नुहोला। अनि चन्दन अक्षता फुल हातमा लिएर प्रदक्षिणा गर्नुहोला। हे जगतपते, हे जगन्नाथ, रक्षा गर्नुहोस्। हे तिनै लोकका नायक, रक्षा गर्नुहोस्। तपाईँ नै भक्तहरूलाई अनुग्रह गर्नेवाला हुनुहुन्छ, त्यसकारण मेरो प्रदक्षिणालाई स्वीकार गर्नुहोला भनी तीन पटक प्रदक्षिणा गर्नुहोला। फुल हातमा लिएर चढाउँदै घुम्नुहोला। अनि अञ्जलीमा निकै फुल लिएर यज्ञका स्वामी भगवान तथा यज्ञबाट सारा कार्य सम्पन्न गर्ने अनि यज्ञहरूका लागि यज्ञहरूका जगतपति चराचरका नाथ यस्ता गोविन्दलाई नमस्कार छ भनी त्यो फुल चढाइदिनु होला। भगवानलाई मनमा सजाएर भगवानलाई त्यो फुल चढाइदिनु होला अनि नमस्कार गरेर भन्नुहोला, विश्वेश्वर स्वयं विश्व तथा विश्वलाई उत्पन्न गर्ने अनि विश्वका मालिक हजुर गोविन्दलाई नमस्कार छ भनी नमस्कार गर्नुहोला अनि हात जोडेर क्षमा प्रार्थना गर्नुहोला। मन्त्रहीनम क्रियाहीनम भन्ने मन्त्रले प्रार्थना गर्नुहोला। यस मन्त्रले पुरुषोत्तम सहित क्षमा गरेर प्रतिदिन चतुर्थान्त नाम मन्त्रहरूले अन्त्यमा स्वाहाकार प्रत्येक दिन तपाईँले स्वाहा पनि गर्न सक्नुहुनेछ। त्यसमा तपाईँले सुरुमा दीपक कलश गणेश स्थापना गर्नुहोला, दियोको पूजा गर्नुहोला, गणेशको पूजा गर्नुहोला, कलशको पूजा गर्नुहोला। त्यसपछि मात्र पुरुषोत्तम भगवानलाई कलशमा जल राख्नुहोला, कलशभित्र पूजा गर्नुहोला। त्यस पछाडि त्यहाँमाथि थाली राखेर अष्टदल बनाएर पुरुषोत्तम भगवानको प्रतिमा राख्नुहोला। यदि पुरुषोत्तम राधा कृष्णको मूर्ति छ भनेदेखि मूर्ति स्थापना गर्न सक्नुहुन्छ, नभएदेखि फोटो राखेर भए पनि पूजा गर्न सक्नुहुनेछ। यस्ता प्रकारले पूजा गर्नुहोला। यो प्रत्येक दिन पूजा गर्नुहोला र पूजा सकिसकेपछि हवन पनि एक माला हवन यानि कि 108 हवन ओम नमो भगवते वासुदेवाय भन्दै हवन गर्न सक्नुहुनेछ। मासको अन्त्यमा यशस्मृता चनोमुक्ता यसरी अन्तिम अवस्थामा तपाईँले दिनानुदिन पूजा गर्नलाई सम्भव भएन भनेदेखि प्रत्येक दिन मासमा व्रत बस्नु भएको छ, प्रत्येक दिन व्रत बस्नु भएको छ भनेदेखि अन्तिम दिन, व्रतको अन्तिम दिन यसरी विधिपूर्वक ब्राह्मणलाई बोलाएर पूजा गर्न पनि सक्नुहुनेछ। मासान्तको अन्त्यमा यसरी पूजा सकिसकेपछि यशस्मृता चनमुक्त्या तपयज्ञ क्रियादिषु न्यूनं सफलताम यते न्यूनं सम्पूर्णतां याति सद्यो भन्दै तमच्युताम भन्दै यस मन्त्रले जनार्दन पुरुषोत्तमलाई नमस्कार गरेर प्रसादात कुर्मदात कर्म प्रचेतात्वरे सुच स्मरणा तद् विष्णु सम्पूर्णां स्यातुति श्रुति। यसले जो कमी भएको छ त्यो कमीहरूलाई पूजा पुरा गरिदिनु होला। जो मबाट कुनै पनि कमी भएको छ भनेदेखि त्यो पुरा होस् भन्ने इच्छा गर्दै भगवानलाई फुल चढाउनुहोला, अभिषेक गर्नुहोला। यसरी भक्तिभावपूर्वक भगवानलाई हृदयमा सजाएर पूजा गर्नुहोला। पृथ्वी तलमा मनुष्य जन्म पाएर पुरुषोत्तम महिना आएपछि जो जन यसरी पूजा गर्दछ, यसरी पूजा सकिसकेपछि यथाशक्य आफूले ल्याएका सामग्रीहरू ब्राह्मण भोजन गराएर ब्राह्मणलाई दिने पदार्थहरू दिनुहोला। यस्ता प्रकारले नयाँ मेघको जस्तो श्यामवर्ण भएका अनि राधाले सहित रहेका पुरुषोत्तम भगवानलाई कुनै वैष्णव ब्राह्मणहरू, आचार्यहरू अथवा भक्तिपूर्वक रहेका, नित्य कर्म गर्ने, ब्रह्मकर्ममा रहेका, क्रोध नभएका यस्ता ब्राह्मणलाई बोलाएर तपाईँले यसरी पूजा गर्न सक्नुहुनेछ। यस्ता प्रकारले पूजा गर्नुहोला र भगवानलाई, परमेश्वर भगवान पुरुषोत्तम भगवानलाई हृदयमा सजाउँदै पूजा गर्नुहोला भन्दै पुरुषोत्तम मास महात्म्यको यो 21औं अध्याय यही समापन हुन्छ। जय होस्।